दुइटै हिरो चितवनको। फुलहरू चाहिँ क्या दामी नै छ क्या। लेफ्ट राइट, बाफ रे बाफ, भूत फिल्मको सिन जस्तो छ पुरै। फेरि पनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आज चाहिँ हामी नयाँ गन्तव्यतिर लाग्न लागेको छौँ। आकाशमा चाहिँ पुरै के हो, कुनै भूत फिल्मको सिन हो क्या हो, पुरै निलो।
बाँचेको
ल हेर्नु न, बाफ रे बाफ, भूत फिल्मको सिन जस्तो छ, पुरै निलो न निलो। मावा र भान्जा फेरि निस्किसकेपछि पानी चाहिँ पर्छ फेरि है। अस्ति नै हामीलाई असिना पानीले पिट्यो, आज पनि पानी पर्ला जस्तो छ, पुरै निलो। आम्मामामामा, हजुरहरूले पनि देख्न सक्नुहुन्छ है, पुरै चारैतिर पुरै आकाशैभरि पानी, निलो न निलो। जे होस् पानी परेको छ, अब कृषि गर्ने धान रोप्नेहरूलाई चाहिँ ठिकै हो है, ठिकै हो, धान रोप्यो नि त सबैले। हामी चाहिँ गन्तव्यतर्फ लाग्नुपर्ने हुन्छ। ठक्क लाएर हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइसकेको छौँ। क्या दामी भ्यू छ है, देख्न सक्नुहुन्छ है। वा, कमलको फुल होइन यो, के कमलको फुल जस्तो लाग्छ?
त्यस्तो लाग्छ, कमलको फुल त होला यो।
कमलको फुल है।
हो त पनि जग्गा
सब दामी क्या फुल्दैछ। यो चाहिँ अब भर्खर बन्दै गरेको भनौँ न। यहाँनिर चाहिँ के भन्छ, हिँड्नको लागि मार्बलहरू ओछ्याएको छ। आउनु न यतापट्टि के, यतापट्टि पनि देख्न सक्नुहुन्छ है तपाईँहरूले, यता चाहिँ के छ भनेर। यतापट्टि चाहिँ रहेको छ जिम, जिम गर्ने सबै छ है, सबै छ यतापट्टि चाहिँ। ओ my God, के हो, जा लाउनु त समाउनु त एकचोटि, म यो खुट्टाले गर्छु। Left right left right left right left right. जे होस् जिमको लागि चाहिने चाहिँ सबै सामग्रीहरू चाहिँ उतापट्टि पनि देखाइदिनु त, उतापट्टि नै सबै छ है। पुलअपको लागि छ, सेटअपको लागि छ। यो चाहिँ एउटा सानो मोटिभेसनको लागि तपाईँहरूले पनि यसरी गर्नु सक्नुहुन्छ है। अब केही चाहिँ ठुलो चिज गर्नको लागि चाहिँ सानोबाट नै सुरुवात हुन्छ। ल मामाले पनि ट्राई गर्ने क्या, गर्नु न, फेरि जा खुट्टामा चाहिँ लाग्ला है।
लड्यो भने
हो यसलाई चाहिँ के भन्छ? My God, हो त्यस्तो रहेछ अनि। द्याट्स ल भइहाल्यो नि। अनि यति एक्सर्साइज सानो सानो कुराले पनि अब बनाउँछ क्या। सब कमलको फुलहरू यो त।
पनि छ नि।
अनि त्यहाँनिर बिचमा राखेको नि कमलको फुल होइन त, कमलको फुल लाग्छ त त्यो रातो रातो क्या। यता हेर्नु त मामा, एक एक उयो यता के एक उयो लिनु परेको फोटो यस्तो गरिदिनु। अनि जाउँ अब उता हल्का हामी चाहिँ यहाँ लाग्नुपर्ने हुन्छ। सर एक फोनको घुमेर चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। आकाशबाट पनि पानी पर्ला जस्तो भइरहेको छ। यतापट्टि चौतारा नि कस्तो आमा दामी लाग्यो चौतारा चाहिँ, हेर्नु न कस्तो दामी रहेछ। वा कति ठुलो छ है चौतारा। हामीले चाहिँ यहाँनिर भित्र चाहिँ फर्स्ट टाइम आएको हो। जे होस् दामी बनाउँदै गरेको रहेछ एउटा ब्युटी। यो फुलहरू चाहिँ क्या दामी नै छ क्या, फुलहरू चाहिँ भुइँ पनि देख्न सक्नुहुन्छ। वा यस्तो दामी भ्यू देखियो कि आँखा नै आनन्द भएर आयो यार। यस्तो दामी हेर्नु न, क्या दामी बिच पुरै चप्पलले घुम्नको लागि होइन त्यो ठाउँ के यो के घुम्नको लागि ठाउँ बनाएको होइन?
घुम्नलाई हो।
ए जे होस् बनिसकेपछि चाहिँ टिकट सिकट काटेर होला।
यो बन्दैछ अझै पछि। टिकट सिस्टम हो।
ए यो के कमलको फुलहरू होइन यो सबै?
हजुर हजुर।
यहाँनिर चाहिँ पानी निस्किने ठाउँ होला।
यो पाइप यता जान्छ, त्यहाँबाट पानी
टक्क लाएर त्यो फुर्र निस्किने होइन? ए यहाँनिर
अझै रमाइलो त के
यो त पहिल्यैदेखिबाट यत्तिकै देखेको थियो त, एक डेढ वर्ष अगाडि नै।
गर्दैछ।
ए ए जे होस् यो घुम्नको लागि होइन त, भिडियो सिडियो बनाउँदा त केही नै हुन्न, केही नै हुन्न है। सबै वडा कार्यालयहरू यहीँ रहेछ भित्रै।
चितवन जिल्लाको 22 नम्बरको सबसे
22 र त्यहीँको रहेछ क्या। जे होस् टक्कै हेर्दाखेरि क्या दामी देख्छ नि त बाटोबाट, अनि त्यही भएर भित्र छिरेर।
कहाँबाट आउनुभयो अहिले?
हामी चाहिँ यहाँ नयाँ बस्ती।
ए नयाँ बस्ती।
नयाँ बस्तीबाट हो क्या। टक्क लाएर यो चाहिँ ल यहाँनिर चाहिँ सबै सेतो सेतो माटो टेक्नुहुन्न हामीले, भर्खर चाहिँ हालेको रहेछ, फेरि चप्पलमा टाँसेर चाहिँ।
तयार हुन्छ।
अब फोटोसोटो खिच्ने घर बनाउँदैछ त्यहाँ, फोटोसोटो खिच्ने त्यहाँ घुम्ने रमाइलो।
लगभग अब यो एक डेढ महिनामा घुम्नको लागि तयार हुन्छ होला।
एक दुई महिना त लाग्दैन, वर्ष दिन लाग्छ पुरा फिनिसिङ।
योहरू पनि घोट्नु पऱ्यो सबै है, सेतो बनाउनु पऱ्यो घोटेर।
होइन भइसक्यो यो, भइसक्यो।
अनि यहाँ टक्कै यहाँबाट चाहिँ पानीहरू निस्किन्छ चर्र लाएर।
यो पाइप जान्छ तल जान्छ पानी। यो यता थियो, पहिला थियो यो, केटाकेटीहरूले धेरै चलाएर पानी बाहिर गयो क्या, त्यस कारण यो निकालेर यहाँ भित्र
ए कमलको फुललाई यो ठाउँको नाम चाहिँ के? कमल पोखरी।
कमल पोखरी।
कमल पोखरी। कमल पोखरी चाहिँ फेरि उता पनि छ है, के अरे फुलबारीतिर दुईवटा कमल पोखरी भए।
कता हजुर? अच्छा, हो अब खै अब यो त हाम्रो पहिल्यैदेखिको कमल पोखरी हो, हामीले पहिल्यैदेखिबाट राखेको हो, बिजु बाजीको पालादेखिको हो यो।
ल यो ठाउँको नाम चाहिँ कमल पोखरी।
हामी गयो।
तपाईँहरू पनि बनिसकेपछि आउन सक्नुहुन्छ है टक्क लाएर घुम्नको लागि।
हजुर
यहाँ चाहिँ लाइटिङ साइटिङ सब हाल्न बाँकी छ है, सब कति बाँकी छ।
हजुर, धेरै काम छ यहाँ।
उतापट्टि नै ओइलिङको काम हुँदैछ, उतापट्टि नि तपाईँहरूले देख्न सक्नुहुन्छ।
अझै त्यो थारूसम्मको अझै काम चल्दैछ त्यहाँ। पहिला थारूको त्यहाँ अझै उ ल्याएर मूर्तिहरू ल्याएर राखेको यही पार्वतीपुर निहारले बनाएको।
जे होस् अझै यो फुलहरू चाहिँ राम्रोसँग फक्रेको छैन रहेछ। यो फुल थियो नि त, अझै फुल्न बाँकी रहेछ।
कुन चाहिँ?
पानी नभएर हो क्या?
पानी कमी
टक्क लाएर। ए ए भ्यायो? ए
अब सिद्धियो। अब भोलि बिहान आउनु होला, भोलि बिहान देख्न पाउनुहुन्छ यो कसरी फुलेर बसेको छ भनेर।
हो र,
बेलुका साँझमा चाहिँ यो अब ओइलिँदै जान्छ क्या।
भोलि बिहानबाटै? ए बिहान चाहिँ ल है, हामी चाहिँ लाग्यो।
अब ल।
बिहान चाहिँ उति हुन्छ अरे, साँझमा चाहिँ ओइलिन्छ अरे कि यो, त्यही भएर एक दुईवटा फुलहरू चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर दामी दामी। ल हामी चाहिँ अब यहाँबाट लाग्नुपर्ने हुन्छ। बनिसकेपछि त तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ। यस्तो राम्रो डिजाइनले ठाउँलाई चाहिँ सुन्दरता बनाउनको लागि केही पनि ठुलो कुरो गर्नु पर्दैन, एउटा सफा मात्रै बनाइदिए पनि हुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ कति सफा छ भनेर। वा यता आउनु त, यता चाहिँ दामी आउँदो रहेछ। ल एउटा फोटो यता बस्नु त कस्तो राम्रो आउँदो रहेछ। ल ल दुइटै हिरो चितवनको। वा अनि मामा के भन्न चाहनुहुन्छ त, कस्तो लाग्यो त?
अब राम्रो त एकदम रमाइलो ठाउँ हो, अब घुम्नु पनि पर्छ ठाउँ ठाउँमा। तर
यो चाहिँ साँच्ची के हो उयसको फुल उ त्यो होइन, के अरे त्यो नरिवल के, नरिवलको सानो बोट जस्तो लाग्छ।
नरिवल हो कि सुपारी हो, यस्तो यस्तो हुन्छ क्या अरे। यो त अब हुर्किएपछि त ठुलो हुन्छ, माथि अग्लो हुन्छ नि।
यो त भर्खर सानो छ नि त।
सानो बच्चै हो यो।
त्यही भएर यो चाहिँ अब ठ्याक्कै अगाडिपट्टि कबड हल पनि देख्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ भलिबलहरू के केहरू गेमहरू खेलाउने कार्यक्रम हुन्छ। यो चाहिँ ठ्याक्कै भरतपुर 22 को अब देख्न सक्नुहुन्छ है तपाईँहरूले। त्यहाँनिर पनि छ नि त हाम्रोपट्टि नि हाम्रो नि स्वागत छ भनेर यो चाहिँ बन्दै गरेको छ। बनिसकेपछि चाहिँ तपाईँहरू आउनु सक्नुहुन्छ होइन त। हामी चाहिँ अब यसो देखेर आएको। अहिले चाहिँ कमलको फुल चाहिँ पहिलाउँदो रहेछ, बिहान पाखामा चाहिँ अब फुल्दो रहेछ क्या। ल एकचोटि देख्न सक्नुहुन्छ कमलको फुल त्यहाँनिर चाहिँ बिचमा टार्गेट गरेर राखेको छ। सबै यहाँ फिनिसिङ कामहरू चाहिँ बिस्तारै हुँदैछ। ल अब हामी चाहिँ यहाँबाट लाग्न पर्ने हुन्छ। के गरेर यो बबुवा? पानी परेर पानी जमेको कस्तो हुन्छ है घोलमा चाहिँ। होचो ठाउँमा हुन्छ नि त यो, के अरे यो बाटोको तुलनामा अझै होचो ठाउँमा त पानी धेरै जम्ने भयो नि त है। त्यसै कारणले गर्दाखेरि आकाशबाट पानी परेपछि टक्क यता नि जम्यो, अनि यता नि तपाईँहरूले देख्न सक्नुहुन्छ पुरै पानी जमेको, पुरै पानी जमेको।
व्रत भएर त्यहाँबाट यता कटाइरहेको छ।
यता कटाइदियो यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यता। तर फेरि धेरै पानी जमेको नि नराम्रै हो कि बारीमै। त्यो अब सानो सानो बिउ हुन्छ रोप्दाखेरि, अब धान रोप्दाखेरि त्यहीँ पुरेर अनि के अरे त्यो सुकेपछि ओइलाउँछ, अनि घाम लागेपछि छैन, त्यस्तो हुन्छ।
सबै त्यहीँ पुरिन्छ पानीले। छैन।
पुरै पानी जम्यो है, आकाशबाट फेरि पानी पर्ला जस्तो गरे। दामी नै हो, पानी परेको नि राम्रै हो, अब घोलतिर नराम्रो, पानी धेरै भयो।